देश विदेशमा रहेर प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युब हेर्नुहुने परमेश्वरको छोराछोरी, यहाँ दिदीले यहाँ ठुलो खसी पास्टर बुवाको किनेर घर गाउँमा यसरी हुँदाखेरि ठुलो ठुलो दाम पाइन्छ। त्यही भएर मान्छेहरू खालि युरोप जान्छ पैसा कमाउने, यहाँ घरमै सेवकाई पनि छ। अब दिदी विश्वास पनि गर्नुहुन्छ, विश्वासीको खसी लगाएपछि त खुत्रुक
म त विश्वासी नभए पनि मलाई एकदम यो भाइबाट विश्वासी, म विश्वासी जतिकै हो।
त विश्वास जतिकै हो। अझै राम्रो मेरो युट्युबमा भिडियो हेर्नुहोस् त कस्तो कस्तो काम भएको छ।
अनि राम्रो।
अनि प्रभु त असल हुनुहुन्छ है, त्यो खसी झन् राम्रो हुन्छ तपाईँको। हेर्नुहोस् त कति मिहिनेतले बिचरा
मेरो परिवारमा के गर्नु, आफ्नो जस्तो मन सबैको हुँदैन, घर परिवारमा पनि, तर
मिल्छ मिल्छ, त्यो मिल्ने दिन आइहालिरहेछन्।
विश्वास छ यसमा चाहिँ मलाई।
मिल्ने दिन आएको छ। तपाईँ अब एकचोटि अर्को शनिबारतिर यहाँ सेवकाई भयो भने आउनु न एकचोटि हेर्न ल। अनि हेर्नुहोस् है कति रमाइलो ठाउँ छ। यस्तो ठाउँमा बस्नु भनेको पनि कति असल असाध्यै राम्रो कुरा हो। अनि मान्छेहरू खालि विदेश र विदेश र विदेश र भन्छन्, केही मिहिनेत गर्नु पर्दैन। ऊ यस्तो खसी पाले भइहाल्यो नि 5-10 वटा। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हाम्रो पास्टर बाले अहिले भर्खर हाम्रो दिदीलाई बाटो लगाइदिइहाल्नु कति सस्तो फेरि 17-20 हजारको खसी पास्टर हुनु पनि ऊ होइन, 17,000मै दिइहाल्नु भयो 20,000को खसी।
सस्तो भयो, त्यही दाममा भयो। तेरो पनि त्यस्तो नहोस्, मैले होइन, मैले अब मेरो बाख्रा होस्, मैले पनि 25-30 हजार लिने होस् है।
उहाँ हेर्नुहोस् है, ऊ दिदीले कस्तो राम्रो राँगा जस्तै मोटो हुन्छ भनेर आशिष पनि बोलिदिएको छ। ल
अब भाइले मथाको मलाई
कान्छीलाई त्यो 500 रुपियाँ खसी पुऱ्याएर बाँधेर आऊ, उहाँ दिदीले बुनिदिनुहुन्छ, के भन्छ टिप।
बाबालाई छोड्नु भएको छ, मैले 500 रुपियाँ भरेर आएर दिनु है।
ल हेर्नुहोस् है कस्तो रमाइलो ठाउँ छ। यसरी सेवकाई गर्नुलाई कति असाध्यै राम्रो छ हेर्नुहोस् है। पवित्र इमानुएल मण्डली, अनि यो उदयपुरमा, अनि यो मण्डली त्यसै चलाएको छ। यो हरियो घाँस हेर्नुहोस्, अनि यहाँ बाख्रा हेर्नुहोस् कस्ता राम्रा राम्रा खसी। अनि मानिसहरूले बुद्धि नपुगेर तेरो र मेरो भन्छन्, बुद्धि पुगे त यहाँ घरमै पैसा छ, घरमै आउँछ नि टुक्रुक टुक्रुक पैसा, अनि सेवकाई चल्छ नि। कहाँ मान्छेलाई डलर चाहिन्छ, डलर यी कराउँदैछ, एउटा लगेको अर्को डलर ठिक्क परिरहेछ। अनि परमेश्वर कति भलाइ हुनुहुन्छ। त्यही भएर खेती किसानी गर्नु, यसरी पैसा लिनु, अनि गरिब दुखीहरूमा सेवकाई गर्नु। भोलि भव्य सेवकाई हुँदैछ, आज भव्य भयो, अब हरेक दिन सेवकाई हुन्छ। लु हेर्नुहोस्, हरियो बरियो धान, ऊ खोलाको छङ छङ। यो चाहिँ तिर्जुगा खोला रहेछ है, तिर्जुगा खोला फतेहपुरबाट उँधो बग्ने, तल गएर जुत्छ। यी धान हेर्नुहोस् कस्तो छ हाम्रो पास्टर बुवाहरूको। अनि फर्सी हेर्नुहोस् त, खसीभन्दा फर्सी ओर्गनी फर्सी खाने, हे ल हेर्नु, ए लट्टेको साग, ओहो एक नम्बर ओर्गनी। अनि हेर्नुहोस् त यस्तो ओर्गनी, ऊ रायाको सागहरू यस्तो ओर्गनी, यस्तो बड्कुला मलमा, अनि कहाँ पाइन्छ? हाम्रो देश कति राम्रो छ। मान्छे बुझ्दैनन्, मान्छे बुझ्दैनन्, सुजलाइन भन्छन्, यो भन्छन्, त्यो भन्छन्, यस्तो राम्रो। हेर्नु अर्गनी खसी बाख्रा तपाईँलाई चाहिन्छ भने, अघि त यहाँ आफ्नो मान्छे भनेर सस्तो दिएँ, तपाईँलाई चाहिन्छ भने 25-30 लाख, 25-30 हजारको छ है। अर्गनी लोकलहरू छ यहाँ हेर्नुहोस्, ए ल हेर्नुहोस् भालेहरू, हेर्नुहोस् अर्गनी कस्तो क्वाङ क्वाङ गर्दैछ है। यसले गर्दाखेरि अब आजको सेवा सङ्गति पनि भयो, रमाइलो पनि भयो। तपाईँलाई अर्गनी कुराहरू पनि देखाइदिन्छु। गाउँघरमा बस्नु, सेवकाई गर्नु जस्तो राम्रो रमाइलो काहीँ छैन। सबै ऊ पर पर डाँडा काँडाबाट मान्छेहरू आउनु हुँदो रहेछ। अनि हेर्नुहोस् त राया साग, यो साग हेरेर मलाई लिएर आइज चाहिँ नभन्नुहोस् है, अभिषेकले भरिएको मान्छे यहाँ आएर पकाएर खाएर आशिष बोल्ने कुराहरू फेरि भोलि गएर मलाई अप्ठ्यारो नपार्नु। ओ हाम्रो भाइले उहाँ हेर्नुहोस् न, ऊ फर्सी टिप्दैछ, ओर्गनी लोकल कान्छो राम्रो छ। अरे एक नम्बर छ बाबु राजा, पर्ख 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 पर्ख, त्यसरी होइन। हेर्नुहोस् पास्टर बाबुले कस्तो दामी लोकल ओर्गनी, त्यो के भन्छ त्यसलाई, हेर्नुहोस् फर्सी पनि फर्सी नै छ नि हौ। ल हेर्नुहोस् एक नम्बर अगमवक्ता पास्टरहरूले यता देखाउनु न तपाईँको फर्सी, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यस्तो खानुपर्छ र बुद्धि पनि पलाउँछ र आयु पनि बढ्छ। मान्छेहरू जान्दैन, खालि मासु पछाडि परेको छ, के को मासु खानु पऱ्यो। यस्तो ओर्गनी हेर्नु त, साग हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ओहो। अनि अकबरे खोर्सानी, ल हेर्नुहोस्, ओहो यस्तो कालो खोर्सानी, रातो खोर्सानी, आइटम आइटमको खोर्सानी रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त बोडीको झालहरू यस्तो दामी भइरहेछ, पुरा बोडी बोडी सब्जी एकदम राम्रो।
हालेलुया। ल हेर्नुहोस् त हाम्रो पास्टर बुवाको ठाउँ कस्तो छ। परतिरको डाँडा हेर्नुहोस्, ओरतिरको हरियाली अर्गनी हेर्नुहोस्, यता चर्च देख्नुभयो, कस्तो रमाइलो ठाउँ छ। तपाईँहरू ओर्गनी राम्रो ठाउँमा राम्रो हावापानीमा बस्न चाहनुहुन्छ, प्रार्थना गर्न चाहनुहुन्छ, एलियाले जस्तो गुफामा बस्न चाहनुहुन्छ, गुफा म देखाइदिन्छु, पर्खिनुहोस् है। हेर्नुहोस् त्यो गुफाहरूमा तपाईँ बस्नुहुन्छ कि यहाँ मण्डलीमा बसेर प्रार्थना गर्नुहुन्छ कि तपाईँ सल्लाह सुझाव प्रार्थना गर्नुलाई आउन सक्नुहुन्छ। यो एकदम असल ठाउँ छ। पास्टर बुवालाई यस्तो ठाउँमा राख्नु भनेको परमप्रभुको एउटा योजना भयङ्कर अनि महान छ। उहाँको घर घरानाले परमप्रभुको आराधना गर्नुहुँदैछ। अनि हेर्नुहोस् है, पानी पनि हेर्नुहोस् कस्तो कलकलाउँदो पानीमा हात धुन ऊ एकदम धारा 24 घन्टा नुहाउन, यहाँ तलतिर खोला, यस्तो राम्रो ठाउँमा लु हेर्नुहोस् है। अगाडिको म पछाडिको धेरै कुराहरू देखाइदिन्छु तपाईँलाई। ल हेर्नुहोस् कस्तो राम्रो कुराहरू छ हेर्नुहोस्। यस्तो हरियालीमा त्यो रातो छानो भएको घर पनि म यहाँ नजिक ल्याइदिन्छु। ल हेर्नुहोस्, देख्नुभयो नि कस्तो रमाइलो ठाउँ छ। यस्तो रमाइलो ठाउँमा बस्नु, यस्तो रमाइलो ठाउँमा रमाइलो गर्नु भनेको त यो त माथिबाट परमेश्वरले पठाउनुपर्छ। माथिबाट परमेश्वरले नपठाइकन चाहिँ कसैले पनि यस्तो रमाइलो ठाउँमा आनन्द अनि रमाइलो गर्नु सक्दैन। त्यसले गर्दाखेरि पवित्र वचनले यसरी भन्छ, परमप्रभुको धार्मिकता तिमीहरूमा छ भने तिमीहरू के भनेको छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीको सारा अन्तसम्म मेरो गवाई र सुसमाचारको पात्र बन्दै चम्किलो र सुगन्ध जीवन जिउन सक्छौ भनेर येशू ख्रीष्टले मोतीको पुस्तकमा यति प्यारो गरी आज्ञा दिनुभयो, जाओ तिमीहरू पृथ्वीको अन्तसम्म मेरो जिउँदो सुसमाचारको गवाईलाई लिएर फल्दै फुल्दै वृद्धि हुँदै। अनि उत्पत्तिमा परमप्रभु परमेश्वरले सारा सृष्टिलाई बनाउनु भयो, सारा जीव जन्तु पन्छी सबै कुरालाई बनाएर मानिसलाई बनाएर आशिष दिनुभयो। तिमीहरू आजदेखि पृथ्वीभरि भरिनेछौ, फल्दै फुल्दै वृद्धि हुँदै तिमीहरू जानेछौ। अब म तपाईँलाई यो एउटा राम्रो कुराहरू म तपाईँलाई आज यो ठाउँबाट देखाउँछु। यहाँनिर कुनै घुसपेस पनि छैन अनि यहाँ कुनै डलर छैन। अघि खसीको डलर मैले देखाइहालेँ तपाईँलाई, एकदम दामी खसी कुखुरा लोकल यस्तै उस्तैबाट परमेश्वरले चाहिँ बिचरा न खेती धेरै ठुलो छ न राम्रो राम्रो घर छ आफू सुत्ने, तर पास्टर बुवाले यति राम्रो ठाउँ बनाउनु भएको छ परमप्रभुको लागि, आफूलाई नचाहिने गरी भवन निर्माण गरेर बनाइदिनु भएको छ। कसको लागि? यहाँका मानिसका आत्माहरू बाँचुन् भनेको लागि, यहाँका मानिसका आत्माहरू बाँचुन् र स्वर्गलाई जानुन् भनेर यस्तो दामी भवन बनाउनु भएको छ। हेर्नुहोस् है, अब म तपाईँलाई आज एकदम दामी, तपाईँले सेवकाई गर्न जान्नुहुन्छ, अगर तपाईँ इसाई हुनुहुन्छ, इसाई जगतको सेवकहरूलाई मेरो दाजुभाइ हो भनेर तपाईँले जान्नुहुन्छ अनि बाइबलले के भन्छ, भाइले भाइलाई प्रेम गरेन भने नदेखेको परमेश्वरलाई के प्रेम गर्छ र? अनि त साह्रै कुराहरू राम्रो राम्रो छ, तर अहिले मान्छेहरूको पैसा कुन थालो होला, तर यस्तो ठाउँको प्रेम र भाइलाई चिन्दैन, त्यो विश्वासी के विश्वासी हो र? म तपाईँलाई के भन्छु भनेपछि अब यो हेर्नुहोस् है, भवन कति राम्रो उहाँले बिचरा यति मिहिनेत गर्नुभएको छ, पैसा जति बाख्रा के के जति बेचेर सबै यहीँ लाउनु भयो, कति दुःख गर्नुभयो क्या। अझै अब हेर्नुहोस् है, यो विश्वासीहरू आएर बस्ने टाइलेटहरू चाहिँ यति राम्रो छ। अनि म तपाईँलाई आज एउटा गजबको कुरो सुनाइदिन्छु, तपाईँको प्रार्थना गर्नुहोस् अनि तपाईँको मनमा र हृदयमा आयो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, महिला अरे, पुरुष अरे अनि चिल्ड्रन अरे। हेर्नुहोस् है, टोइलेट कस्तो दामी छ पल्लोपट्टि हेर्नुहोस् है, एकदम स्ट्यान्डर्ड टोइलेट छ। म तपाईँलाई अलिकति जुम तानेर यसो देखाइदिन्छु, म गइनँ। ल हेर्नुहोस्, महिला अरे, पुरुष अरे, चिल्ड्रन यतापट्टिको हेर्नुहोस् है। अब यो म तपाईँलाई किन देखाउँदैछु भने बिचरा हाम्रो पास्टर कस्तो खालको पास्टर हो, अचम्म लाग्छ। आज मानिसहरूले यो कुरा कहाँ बुझ्न सक्छन्, भन्छन् भन्नु चाहिँ लाउरे माया चाउरे पिरती, भाइले भाइलाई प्रेम गर्नु, प्रेम गर्ने त यहाँ हेर्नुहोस्। अब म तपाईँलाई एउटा घरमा लाँदैछु, मण्डलीको यति राम्रो यो भवन, अझै म तपाईँलाई भवनतिर फर्काएर म हेर्नुहोस् है, यति राम्रो पहाडको ठाउँमा अर्को हेर्नुहोस् है, यो वरिपरि डाँडा काँडा ल हेर्नुहोस् है, यस्तो ठाउँमा ए ऊ बस्ती बस्ती ओ पर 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 आउँछ। तर यहाँको मानिसको आत्मा बाँचोस् भनेर भएको जीव जन्तु भैँसी थियो अरे, गाई के के जति सबै सक्यो, आज पनि खसी पनि सक्यो एउटा। अब यहाँनिर म तपाईँलाई एउटा राम्रो कुरो देखाउँछु। यो घर हेर्नुहोस्, ऊ बस्ने पास्टर बस्ने घर। अब यहाँ सुत्ने ठाउँ पनि छैन होला, छामछुम गर्दाखेरि टाउको ठोकिन्छ मासतिर हेर्नुहोस् है यहाँ। अब म तपाईँलाई आज एउटा कुरा के देखाउँछु भनेपछि यहाँ हेर्नुहोस् भर्याङ। अब तपाईँ कति ठुलो सेवक र पास्टर हुनुहुन्छ, यो भिडियो हेर्दा तपाईँको मनले के भन्छ, परमेश्वरलाई प्रार्थना गर्नु। लु हेर्नु, ऊ माथि बिचरा गुफामा लुकेको अगमवक्ता जस्तो हाम्रो अब्राहम पास्टर उहाँ माथि सुत्नु हुँदो रहेछ। अनि यहाँनिर एउटा रुम, अब यहाँनिर बनाउनु नसकेर घर यहीँनिर बाख्रा खोर टसाएर। अब यहाँनिर हेर्नुहोस् त तपाईँलाई कस्तो लाग्छ। परमेश्वरको लागि चाहिँ भएको जिन्दगी निखर नाखर गरेर यत्रो बनाइदिएको छ, आफू सुत्ने चाहिँ मतलब छैन। अनि किन भन्दाखेरि म परमप्रभुको लागि चाहिँ जिउन चाहन्छु, मेरो लागि म जिउन चाहन्न अरे। अहिलेको समयमा को सेवक यस्तो छ होला, को पास्टर यस्तो छ होला, जसले मेरो भाइ हो, मेरो बहिनी हो, मेरो दिदी हो, मेरो परिवार हो, जसले यीशु ख्रीष्टको वचनलाई सुन्छ, यो मेरो घर हो भन्छ। म तपाईँलाई आज यो कुरो किन जनाउन चाहन्छु भने नि, तपाईँ र मेरो यहाँ सुन्नुहोस्, तपाईँ र मेरो जाने बेलामा साँच्चै नि के यो संसारको धन सम्पत्तिले स्वर्ग लान्छ र? लाँदैन। ख्रीष्टको आत्मा बोकेर हिँड्ने मान्छेलाई पृथ्वीको धन सम्पत्ति चाहिँदैन। तर बिचरा पास्टर बुवाले के भन्नुहुन्छ भने, यो अगाडिको जग्गा अरे हेर्नुहोस् है, यो अगाडिको जग्गा अलिकति यति बनाउन पाएर एक दुईजना सेवकहरूलाई एउटा खाट लगाएर मजाले अलग गर्नु पायो भने साह्रै आनन्द आउँछ भनेर भन्नुहुँदै थियो। अनि म पनि अचम्म लाग्यो, हाम्रो पास्टरको कति प्यारो बुद्धि हो। अनि यहाँनिर दुईवटा खाट छ, बिचरा पास्टरहरू आएर यहीँ बस्ने। अनि यसको लागि तपाईँको जरुरत छ। यो भिडियो जतिले हेर्नुहुन्छ प्रार्थना गर्नुहोस्, तपाईँलाई अगुवाई हुन्छ। यहाँनिर तपाईँ पनि आउन सक्नुहुन्छ। यहाँ फेरि पक्षपातको सेवकाई छैन, ख्रीष्टलाई बोकेर हिँड्ने हरेक सेवक यो ठाउँमा आएर सेवकाई गर्न सिकाउन सक्नुहुन्छ। उहाँहरू नानीहरू हुनुहुन्छ, उहाँहरू परमेश्वरको आत्माको अगमवाणी, अगुवाईको दर्शन सपनाको पञ्चदलीय सेवकाई त्रिएक पिताको, पिता पुत्र पवित्र आत्माको शक्तिमा सेवकाई गर्नुहुन्छ। यसले गर्दाखेरि आज म अचम्म लागेको छु, साह्रै खुसी पनि छ, आनन्द लाग्छ, किनकि मसँग पनि छैन, तर म चाहिँ म जस्तो धनी कोही छैन जस्तो लाग्छ, किनकि मसँग यीशु हुनुहुन्छ। तर मानिसलाई शरीरमा हुँदाको कारण, संसारमा भएको कारणले धेरै कुरा, उहाँसँग दुईजना छोरी एकजना छोरा हुनुहुन्छ। छोरीहरू एकदम शक्तिशाली, छोरा आराधकहरू हुनुहुन्छ। अनि राम्रो गाउँ छ, म पारीको गाउँ पनि देखाइदिन्छु हेर्नुहोस् है। यहाँ बिचमा चाहिँ खोला छ नि, फेरि खोलाबाट हाम फाल्ने चाहिँ मेलो गर्नु भएन, यहाँबाट सट्ट जुम्ता नै। अब यो गाउँबाट यसरी यसरी यहाँ यो घारीले गर्दाखेरि। अनि म तपाईँलाई एउटा कुरो, अर्को एउटा राम्रो कुरो देखाइदिन्छु। यस्तो ठाउँ छ, ल हेर्नुहोस् हरियाली, यहाँ पनि बस्ती छ, यहाँ अगाडि पनि यस्तो राम्रो ठाउँमा प्रभुले, यहाँ पनि खाली छ हेर्नुहोस्। म ढुङ्गामाथि छु, म तपाईँलाई ढुङ्गा पनि देखाइदिन्छु। यो मुढा छ, यो मुढा काटकुट गरेर यो ढुङ्गा सुङ्गा यताउता टाकाटुका पनि यहाँनिर एउटा दुईवटा रुम निक्लिहाल्छ। यो तपाईँलाई हामीलाई जरुरतको कुरा हो, किनकि आज हामीलाई यो कुराले जान्यौँ भने परमेश्वरले निश्चय नै हामीलाई के गर्नुहुन्छ, जिउँदो नदीमा डुब्न सिकाउनुहुन्छ। जिउँदो नदीको प्रेम चाहिँ ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, यो ठाउँ देखाउँदै गर्दा, यो रमाइलो ठाउँ सहर घुम्दै गर्दाखेरि यो त असाध्यै राम्रो, मलाई त यस्तो ठाउँ त धेरै राम्रो, त्यो पनि हाम्रो नेपाल। अनि तपाईँ सपोर्ट गर्न सक्नुहुन्छ, सल्लाह गर्न सक्नुहुन्छ। पास्टर बाबुको नम्बरहरू म तपाईँलाई पठाइदिन्छु, अनि सहयोग गरेर सेवकाईमा जुट्न सक्नुहुन्छ। केही गर्नु पर्दैन उहाँसँग सबै कुराहरू, यो ढुङ्गा, यो गिटी, अनि यहाँ ढुङ्गाहरू, यसलाई यहाँनिर सदुपयोग गर्ने उहाँको यो ग्वाली जस्तै छ घर। अनि यसलाई यहाँ यता बढाएर यो बाख्रा खोरो अलग गरेर यता अलग गरेर दुई तिनवटा कोठा निकाल्ने योजना रहेछ। यो योजना चाहिँ उहाँको होइन, मैले देखेर बुझे अनुसारले मैले भिडियो तपाईँको सामने ल्याएको। यो योजना चाहिँ तपाईँले मिलेर सेवकाई यहाँ जुटेर गर्न सक्नुहुन्छ। कस्तो गरी भने मेरो भन्नु पाइएन, अब म जस्तै आउने, यहाँ तलतिर खोलामा नुहाउने, माछा खाने, अर्गनिक खाने, अनि त्यहाँदेखि राम्रो राम्रो कुराहरू यसरी आराधना सङ्गति गर्ने, सबैलाई सुसमाचार सुनाउने। ल परमप्रभुलाई महिमा भएको होस्, तपाईँलाई प्रभुले धेरै आशिष दिनुहुन्छ। कस्तो लाग्यो गङ्गा प्रसाद आचार्य भनेको नि यस्तै विभिन्न ठाउँको लागि परमप्रभुले कलवरी क्रुसबाट मेरो छोरो होस् नडरा भनेर अँगाल्नु भएको र बोलाउनु भएर उहाँको रगतले छाप लगाएको हो। यसले गर्दाखेरि हेर्नुहोस् है कस्तो राम्रो ठाउँ छ नि, जति हेऱ्यो त्यति रमाइलो छ नि। अब भन्नु के भन्नु है, यति राम्रो ठाउँमा आएको छु। अब यो ठाउँ यति राम्रो छ, लु हेर्नुहोस् अलिकति यस्तो मिठो प्यारो ठाउँ छ। अनि यस्तो ठाउँमा पनि हाम्रा असल असल सेवक सेविकाहरू बस्नु हुँदो रहेछ। मलाई त यहाँ आएपछि धेरै आनन्द आयो। ल जय मसीह। हजुरहरूलाई जो यो प्रार्थना सहित जोड्नु, घुम्नु, यो ठाउँमा आउनु, सङ्गति गर्नु मन लाग्छ, म गङ्गा प्रसाद आचार्यसँग जुट्न सक्नुहुन्छ। नम्बर चाहिए पास्टर बुवाको म दिन्छु, प्रार्थना गर्नुहोस्। यहाँ वाइफाई पनि राख्नु परेको छ। यहाँ सेवकहरू आएर यहाँ मोबाइल बन्द। यहाँ सबैभन्दा मैले बुझेको यहाँ छोरी कति वर्षको म सोध्छु है पहिला। अब म तपाईँलाई के भन्छु भने छोरीहरूको पनि गवाई लिउँला। अब मैले लगाइराखेको छु, हामी अहिले फेरि सेवकाईमा भक्तपुरतिर जाँदैछौँ उता है। तर म एउटा भन्छु, 24 वर्षको, 17 वर्षको अनि 14 वर्षको छोरा, यत्रो बच्चा 24 वर्षको बच्चाले पढाइ पनि कति पो पढ्यो म सोध्छु है, 12 पास गर्यो है। अब यो छोरीले 12 पास गर्यो तर पनि मोबाइल छ त छोरीसँग अहिले मोबाइलै हेर्दैन। किनकि सबैभन्दा असल कुरो सबै धेरै सेवकाईमा म जुटेँ, धेरै सेवक सेविकाहरूमा जुटेँ, तर सबैको बच्चाहरूमा डेन्जर डेन्जर मोबाइल हुन्छ। त्यही मोबाइलले मानिसहरूलाई चाहिँ अरू भाइरसमा डुबाएको छ। तर यहाँनिर म आएर अचम्म लाग्यो। अर्को कुरो यो ठाउँमा वाइफाई छैन। अब वाइफाई राख्न चाहिँ पास्टर बुवाले अब सेवकहरू आइराख्नुहुन्छ, अब वाइफाई चाहिँ यसो प्रार्थना गर्नु है, मलाई भन्नुहुँदैछ, मैले प्रार्थना गरेर तपाईँहरूको सामने भिडियो ल्याएँ। तपाईँलाई अगुवाई हुन्छ, वाइफाई राख्न सक्नुहुन्छ, म नम्बर डाइरेक्ट पास्टरको दिन्छु। अनि यहाँनिर तपाईँले आफ्नो रुम निकालेर खाट राखेर दराज राखेर सेवकाई गर्न सक्नुहुन्छ, जग्गा देखाइदिन्छु। अनि तपाईँ हामी सबै मिलेर परमेश्वरको आराधना हुने ठाउँ छ, तपाईँ आउनुहुन्छ यहाँनिर हेर्नु, चौडीमा मजाले पिकनिक वन भात खाए जस्तै हुन्छ, ढुङ्गामा बस्ने, अनि लोकल बनाइहाल्छ छोरीहरूले, ऊ टाका टाका बनाउँदैछ, अनि खुत्रुक्कै आनन्दले रमाइलो गर्ने ठाउँ छ है। अनि यो रमाइलो भनेको चाहिँ नि तपाईँले यो संसारको कुराभन्दा अलग ख्रिस्टमा रहेर रमाइलो गर्नु भनेको नि, आहा हेर्नुहोस् न, यस्तो हरपरा यस्तो राम्रोमा कति आनन्द छ। त्यसले गर्दाखेरि तपाईँ पनि आउन सक्नुहुन्छ, जयमसी जुट्न सक्नुहुन्छ प्रार्थना गर्नको लागि। छोरीहरू एकदम शक्तिशाली छ, छोरा अनि पास्टर बुवा पास्टरनी आमा हामीसँग जुटेर हातैमालो एकतामा सेवकाई गरेर अगाडि बढ्न सक्नुहुन्छ। जय मसीह।